नमस्कार साथीहरू, आज चैत्र 10 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार नेप्से इन्डेक्स घट्दै आज पनि 54.62 अङ्कले करिब हाफ सेन्चुरी भन्दा बढी अङ्कले घटेर कारोबार रकम भने आज बढेर 632 भन्दा बढीको कारोबार रकम सहित बजारले बन्द दिएको छ र एउटा स्ट्रङ सपोर्ट जोनलाई आज बजारले तोडेर तलतिर लागेको अवस्था देखिन्छ। किन लगानीकर्ताहरू यसरी निरन्तर रूपमा प्यानिक भए? किन यो शेयर बजारले निरन्तर रूपमा घटिराखेको छ? के अझै पनि घटि नै राख्ने हो कि अब फर्कने अवस्थामा पुगेको छ? के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट ठ्याक्कै न्युट्रल 50.51 मा आइपुगेको छ। लगानीकर्ताहरू पुरै न्युट्रल जोनमा पुगेका छन् भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 2.04% घटेर 2614.68 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्, सबै सेक्टरहरू आज रातामै छन् र सबभन्दा बढी घट्ने सेक्टरमा आज कुन देखियो त भन्दाखेरि ट्रेडिङ सेक्टर देखियो, hydro finance, micro finance, नलाइफ लगायतका सेक्टरहरू आज टप लुजर सेक्टरमा परे भने आजको दिनमा टप गेनरमा यो एनएमबी फन्ड रहेछ, डेबेन्चर रहेछ, कुथेली रहेछ, डेबेन्चर, त्यस्तै गरी यो बराई हाइड्रो रहेछ, त्यस्तै गरी यो Guardian micro life insurance, Narayani, United Modi hydro, त्यस्तै गरी फन्ड लगायतका कम्पनीहरू आज धेरैजसो फन्ड र डेबेन्चर टप गेनरमा रहेछ भने टप लुजरमा मिथिला रहेछ, 10% नेगेटिभ सर्किट लागेको, भूगोल इनर्जी, त्यस्तै गरी यो सयपत्री, एमकेएससी, युएससी सपोर्ट, त्यस्तै गरी यो अपर युवाकोला, त्यस्तै गरी गुराँस लवित, रापट्टी लगायतका धेरैजसो आज हाइड्रो पावर र माइक्रो फाइनान्स कम्पनीहरू टप लुजरमा रहेछ भने टप टर्नओभरमा एचआरएल नै छ, एनआरएन छ, NRIC, United Modi, Sindhu, Narayani, CSDC, Ghelamdi, MLBBL, GMLI लगायतका कम्पनीहरू टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो छ, 2 अरबभन्दा माथिको कारोबार हाइड्रोमा छ। Development, other investment, life, micro, commercial finance, manufacturing, processing, नलाइफ लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको प्रोसिडबाट बजारमा विश्लेषण गर्दा आज 10वटा ब्रोकरमध्ये 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ। यसरी 10वटा ब्रोकरबाट आजको डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि आज डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यहाँबाट देखिन्छ। आज 42ले बाई गरेको छ, 45ले बाई गरेको छ, 49को बाई छ, 56को बाई छ, 44को बाई छ र 6को त आक्रामक बाई रहेछ। 20 किन्दा जम्मा 6को मात्रै बेचेको छ भने अरू बाँकी 4वटा ब्रोकरको 58, 34 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भन्ने कुरा यहाँबाट तपाईहरुलाई जानकारी गराइसकेपछि आज बजार 54.63 अङ्कले घटेर एकदमै मजाको बेरिस मरुबोजु क्यान्डल फर्मेसन गरेको छ र यो क्यान्डलले एउटा स्ट्रङ सपोर्ट जोनलाई आज तोडेर तलतिर झरेको छ। अब यो झराई किन भयो भन्ने कुरा हामीले केलाउनै पर्ने हुन्छ। आजसहित बजार 14 दिनसम्म डाउन ट्रेन्डमा गयो र एक दिन मात्रै ग्रिन बनेको थियो, नभए 13औं दिनसम्म घटेर जुन हाम्रो हिन्दू धर्मको रीतिरिवाज अनुसार काजक्रिया 13 दिन गरिन्छ, बजारले घटाइलाई 13 दिनको काजक्रिया गरिसकेको अवस्था देखिन्छ र आज मजाको पिल्लर क्यान्डल बनेर यो एउटा स्ट्रङ जुन सपोर्ट जोन थियो 2660 देखि 2690 को एरिया, त्यसलाई तोडेर यो लो, यी दुईटा क्यान्डलको लो, यो लो अनि यी दुईटा क्यान्डलको लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनलाई पनि आज तोड्दै तोडफोड गर्दै बजार चाहिँ अब 2545 देखि 2580 तर्फ झरेको जस्तो देखिन्छ। र अब हजुरहरूले के आरोप लाउनुहुन्छ भन्दा यी धर्केले नयाँ नयाँ धर्का कोरेर नयाँ नयाँ सपोर्ट देखाउँछन् भन्नुहुन्छ। हामीले कुनै पनि हचुवाका भरमा सपोर्ट देखाउने होइन।
टेक्निकल एनालाइसिस भनेको इतिहास रिपिट हुन्छ भन्ने मान्यतामा आधारित हुन्छ। टेक्निकल बुझ्नु भएको छ भने हामीले यतातिर किन सपोर्ट भनेका थियौँ त भन्दा यहाँ 4-5 दिनका क्यान्डलहरूले यहाँ सङ्घर्ष गरेका थिए, यहाँ 2-3 दिन 4-5 दिन 6 दिनका क्यान्डलहरू यहाँ पनि धेरै दिनसम्म सङ्घर्ष गरे, यहाँ सपोर्ट लिए, यहाँ पनि सपोर्ट लियो, यहाँ धेरै समयसम्म रेसिस्टेन्स लियो, यहाँ रेसिस्टेन्स लियो, ब्रेकआउट पछि फेरि सपोर्ट। यो एरियालाई हामी अब सपोर्ट लिन्छ कि भनेर बार बार भन्दै आइराखेका थियौँ र त्यहीँनिर एउटा सपोर्टको ट्रेन लाइन पनि परेको थियो। अब यसलाई आज बेरिस मरुबोजु क्यान्डल सहित भत्काइसकेपछि अब हामीले अर्को सपोर्ट खोज्न बाध्य हुन्छौँ। अब किन यसलाई सपोर्ट मान्यो त भन्दा यहाँ तीनवटा क्यान्डलको रेसिस्टेन्स छ, यहाँ तीनवटा क्यान्डलको सपोर्ट छ, अनि फेरि यी क्यान्डलको रेसिस्टेन्स छ, यी दुईटा क्यान्डलको सपोर्ट छ, अनि यतातिर धेरै समय यहाँ सपोर्ट बनाएर अनि माथि गएको थियो। त्यही भएर हामीले यो 2545 देखि 2580 को एरियालाई अबको सपोर्ट 2 भनेर भन्नुपर्ने हुन्छ। अब सपोर्ट 2 यस आधारमा भनियो। र अर्को कुरा लङ रेन्जबाट यो लोबाट यो हाईसम्म, यो लो अनि यो हाईसम्म हेर्दाखेरि अझै पनि डाउ थ्योरीको रुल्स अनुसार लङ रेन्जमा चाहिँ बजार higher high higher low higher high higher लोमै छ। अब भोलि पनि यस्तै प्रकारको पिल्लर क्यान्डल बनाउँदै तल जाने हो भने अब लङ रेन्जमा पनि फेरि यो लोतिर आउँछ नि, इक्वल लो बन्छ नि, योभन्दा तल गयो भने लङ रेन्जमा पनि के हुन्छ भन्दा लोवर लो बन्न सुरु गर्छ। तर सर्ट रेन्जमा यहाँबाट अहिलेको अप ट्रेन्ड मानियो भने यहाँसम्म जाँदाखेरि higher high higher low higher high higher low बनाउँदै गएको थियो। अब यो लो भन्दा आज तल गयो, लोवर लो बन्न सुरु गर्यो। सर्ट रेन्जबाट बजारको डाउ थ्योरीलाई विश्लेषण गर्दा, नियर ट्रेन्डबाट बजारको डाउ थ्योरीलाई विश्लेषण गर्दा लोवर लोतिर गइसकेको छ। अब साँच्चीकै लोवर लो हो कि होइन भन्ने कुरा हामीले कसरी थाहा पाइन्छ त भन्दा मानौ यस्तो प्रकारको बेरिस मरुबोजु क्यान्डल बनेको भोलिपल्ट फर्केको पनि छ र पुरा चरम बेरिसमा पनि यसरी लगातार 13 दिनसम्म बजार घटेको पाइँदैन। अहिले त अचम्मैसित धेरै एनालाइसिसहरूलाई फेल खुवाउँदै, धेरै सपोर्ट रेसिस्टेन्टहरूलाई फेल खुवाउँदै बजार तलतिर गएको छ। यस्तो प्रकारको घटाइ बजारमा हुन्छ भने फेरि त्यसै नै बढ्न सक्ने सम्भावना पनि रहन्छ भन्ने कुरालाई हामीले नकार्नु हुँदैन। 3200बाट बजार 1806.95सम्म आउँदा पनि यसरी लगातार घटेको घटै घटेको घटै गरेका थिएन, जुन अहिले घटाइ भइराखेको छ। अब भोलि फर्क्यो भने लङ रेन्जमा हायर लो नै मेन्टेन गर्छ। अब फर्केर जाँदाखेरि यो हाईमा नपुग्दै यतैबाट यो अबको रेसिस्टेन्स भनेको यतैबाट ठोकिएर फेरि तल झर्यो भने त्यस पछाडि लङ रेन्जमा पनि बजार केमा जान्छ त भन्दा डाउन ट्रेन्डमा। किन डाउन ट्रेन्डमा लोवर हाई लोवर लो बन्न सुरु गर्छ। लोवर हाई लोवर लो बन्नु भनेको डाउन ट्रेन्ड हो, हायर हाई हायर लो बन्नु भनेको के हो? अप ट्रेन्ड हो। यसरी आजको बजारलाई मैले विश्लेषण गर्न चाहेँ। अब कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। हामीले तपाईँलाई आरएसआई 80-82 तिर पुग्दाखेरि इन्डाइरेक्ट रूपमा सचेत बनाएका थियौँ, डेन्जर जोनमा पुग्यो आरएसआई भनेर। अब आरएसआईबाट पनि अहिले विश्लेषण गरौँला। यस्तो अवस्था आजको बजारलाई यहाँबाट देखिन्छ भने अब यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि एउटा स्ट्रङ जुन सपोर्ट थियो 0.618मा त्यहाँ 3-4 दिनसम्म सङ्घर्ष गर्यो, तर यहाँबाट फर्किन सकेन। किन सकेन भन्दाखेरि अहिले देशमा चाहिँ अलिकति राजनीतिक धुल्मलिएको छ कि झन् यो जुन परराष्ट्र मन्त्रीजी हुनुहुन्छ, परराष्ट्र मन्त्री भारतको भ्रमण गरेर आइसकेपछि नेपाल एउटा स्वतन्त्र मुलुक रहन्छ भन्ने कुरा बुझियो। किन भन्दा भारतले चाह्यो भने यहाँ सरकार बनाउने गिराउने अवस्था रहेछ। उहाँको त्यो भनाइले झन् लगानीकर्ताहरू के भयो भन्दा प्रताडित भए र अहिले राजावादीहरूको जुन आन्दोलन चलिराखेको छ र त्यो आन्दोलनका एउटा बैंक तथा वित्तीय संस्थाका खलनायकले झन् माडवारी समुदायहरूलाई दिनरात खोइरहँदाखेरि माडवारी समुदायहरू अलि हच्केको जस्तो अवस्था देखिन्छ। जब माडवारी समुदायहरू हच्किन्छन् भने हाम्रो बजारलाई चाहिँ मोबिलाइज गर्ने समुदाय भनेको माडवारी समुदाय हो। त्यसले गर्दाखेरि पनि अहिले बजारमा निरन्तर रूपमा सेलिङ आइराखेको छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ, जब जब स्ट्रङ सपोर्टहरू तोडिँदै जान्छन् तब स्टप लस सुरु हुन्छ कि ट्रेडरहरूले स्टप लस हान्न सुरु गर्छन्। आजको घटाइ भनेको एउटा ठुलो घटाइ भनेको स्टप लस पनि हो। किन भन्दा एउटा स्ट्रङ जुन सपोर्ट जोन थियो त्यो सपोर्ट जोनलाई तोडेपछि लगानीकर्ताहरू आत्तिएर प्यानिक हुँदाखेरि स्टप लस भयो। स्टप लस भइसकेपछि भरभरी बिक्री गर्न सुरु गरे। नभए सुरुमा एकदमै ड्राई थियो भोल्युम, त्यो जब रेसिस्टेन्ट सपोर्ट तोडेर तल बजार गयो अनि भोल्युम भरभरी पड्न सुरु गर्यो। र यस्ता बेलामा अपरेटरहरूले फेरि गेम खेलिदिन्छन्, हामीलाई स्टप लस हान्नलाई हौसिन्छौँ हामी, त्यस्ता सपोर्ट तोडेपछि अनि अपरेटरले त्यही मौकामा फेरि के गर्छन् त भन्दा उठाइदिने काम पनि गर्छन्। अब उठाएका हुन् कि होइनन् भोलिको क्यान्डलबाट थाहा होला। भोलि पनि घट्यो भने फेरि बजार फेरि 2500 को एरियामा हो। अब यस्तो प्रकारको बेरिस क्यान्डल बनिसकेपछि फर्किन्छ कि भन्ने आशा पनि गर्नु पर्यो र 0.786मा त सपोर्ट नलिकन आज तुरुन्तै तोडिदियो। यस्तो अवस्था फिबोनाचीबाट अब 1सम्म जाने अवस्था देखियो भने अरू टुल्सबाट पनि हेरौँ।
जस्तै पिभोटबाट हेर्दाखेरि पिभोटले पनि धेरै राम्रो काम गरेको हुन्छ। जस्तै S1 मा धेरै दिन सपोर्ट लिन खोजेको थियो, अब S2 मा आइपुग्यो जुन 2602 तिर छ। 2602 तिर सपोर्ट लिन्छ कि भन्ने आशा गरौँ पिभोटबाट हेर्दाखेरि। अब यता सपोर्ट ट्रेनले यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। इचिमो क्लाउडबाट पनि आज चाहिँ क्लाउडभन्दा तल गएछ क्यान्डल, एकदमै नेगेटिभ भयो र क्लाउड पनि फेरि केमा प्रवेश गर्यो भन्दा रेड जोनमा प्रवेश गर्यो आजलाई। हेर्नुहोस् यस्तो अवस्था यता पनि गएको थियो तल, अब तल गएर माथि जाँदाखेरि यहीँ ठोकिएर तल झऱ्यो भने फेरि खतरा हुन्छ। यस्तो अवस्था क्लाउडबाट देखिन्छ भने EMA 5 days 20 डेजबाट पुरै नेगेटिभ छ बजार। अब EMA 100 डेजभन्दा पनि तल गएछ आज बजार। EMA 100 डेजलाई पनि सपोर्ट नलिकन सपोर्ट भत्काएर बजार तल गएको अवस्था देखिन्छ। र लगानीकर्ताहरू यति प्यानिक हुनको कारण यो जुन 15 गतेको जुन गणतन्त्रवादी र राजतन्त्रवादीहरूको जुन आन्दोलन छ त्यो आन्दोलनको असर पनि बजारमा परेको हुन सक्ने सम्भावना छ र यो कारणले पनि बजार निरन्तर रूपमा घटेको हो कि जस्तो लागिराखेको छ भने अर्कोतिर बलिन्जर बेन्डबाट हेर्दाखेरि आज बलिन्जर बेन्डको लोवर बेन्डभन्दा बाहिर क्यान्डल पुगिसक्यो। यसबाट हामीले के बुझ्नु पर्छ भन्दा बजार पुरै ओभरसोल्डमा प्रवेश गर्यो। अब बलिन्जर बेन्डभन्दा बाहिर यसरी आउटसाइड वाक गर्दै गयो भने अझै डेन्जर हुन्छ र बलिन्जर बेन्डभन्दा बाहिर गइसकेपछि एकदमै भित्र छिरेर EMA 5 डेजभन्दा माथि गएर क्लोजिङ दियो भने फेरि अप ट्रेन्ड समात्न सक्छ। अब तपाईँले वान क्यान्डलस्टिकलाई फलो गरेर बाई गर्ने हो भने मानौ भोलि ग्रिन क्यान्डल आयो, त्यो क्यान्डलमा बाई नगर्नुहोस्, भोलिको पर्सिपल्ट पनि ग्रिन आएरै भोलिको जुन ग्रिन क्यान्डलको माथि क्लोजिङ दियो भोल्युम पनि आउन थाल्यो भने बल्ल हामी रिइन्ट्रीको लागि विचार गर्न सकिन्छ भन्ने कुरा राख्न चाहे। तर कुरा अरुका सुन्नु, निर्णय आफै नै गर्ने हो भन्ने कुरालाई कहिले पनि नबोल्नु होला भने आज चाहिँ फर्स्ट आवरमा चाहिँ एकदमै ड्राई भोल्युम थियो, तर त्यो जुन सपोर्ट तोडिसकेपछि ट्रेडरहरूले स्टप लस हानिदिँदाखेरि भोल्युम बढेको छ। भोल्युम बढ्नुको अर्थ आज 6 अरब 32 करोडभन्दा माथिको भोल्युम परेको छ, जबकि यसभन्दा अगाडि जम्मा 4.56 को भोल्युम परेको थियो। करिब 2 अरब जतिभन्दा बढीको आज भोल्युम परेको अवस्था देखिन्छ, तर सेलिङको भोल्युम छ। अब हामीले यतातिर आरएसआई पुग्दाखेरि आरएसआई डेन्जर जोनमा पुगे है भनेर त्यति बेला हामीले भनेका थियौँ। यदि त्यति बेला तपाईँले सुन्नुभएको थिएन भने त्यो बेलाको भिडियो हेर्न सक्नुहुन्छ, यो मार्च 25 तिरको भिडियो। र अहिले चाहिँ आरएसआई एकदमै ओभरसोल्डमा पुग्यो, 30 नेर आइपुग्यो। हेर्नुहोस् 30.84 मा आएको छ। यसभन्दा पहिला आरएसआई 34 सम्म आएर फर्केको रहेछ, यसभन्दा अगाडि तपाईँ 33 सम्म आएको रहेछ, यसभन्दा अगाडि त्यो 40बाटै फर्केको रहेछ। यतातिर तपाईँको 30.64, त्यतातिर 30.66बाट मजाको डब्लु प्याटर्न बनाएर उठेको रहेछ। यतातिर पनि 30 के नेरोफेरोबाट फर्केको छ, यता पनि 30 के नेरोफेरोबाट फर्केको छ, यता पनि 30 के नेरोफेरोबाट फर्केको छ भने आरएसआईले अब किन्ने बेला भयो है भनेर सङ्केत गर्दैछ, किन्ने बेला भयो भनेर आरएसआईले भन्दैछ। यतातिर बेच्ने बेला भयो भनेर भनेको थियो, किन त 80 भन्दा माथि पुगेको थियो। अहिले आरएसआई 30तिर आइसकेको छ। अब 30तिर आएर फर्केर अझ डब्लु प्याटर्न बनाएर उठ्यो भने त ज्यादै राम्रो हुन्छ। आरएसआईबाट किन्ने समय हुन लाग्यो भनेर यसले सङ्केत गर्दैछ भने एमएसिडीबाट सेलिङै छ बजारमा, आज अझ लामो बार बनेको छ र एमएसिडी 12 डेजको लाइन चाहिँ -14.65 मा पुगेको छ भने सिग्नल लाइन पनि 6.85 मा आएको छ। अब सिग्नल पनि 0 भन्दा तल गयो भने अझै खतरा हुन सक्ने सम्भावना हुन्छ। स्टोकेस्टिक आरएसआई पनि अब 0 लेभलतिर आइपुग्न सुरु गरेको छ। आज 9.40 मा आएको रहेछ। अब 0मा भन्दा तल त जाँदैन, 0बाटै फर्कने हो, तर 0मा आएर कति दिन रमलिन्छ भन्ने कुराले हामीलाई विचार गर्नुपर्ने हुन्छ। र यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि एकदमै ओभरसोल्डमा बजार आइपुग्यो, किन भन्दा 19.80 मा आयो। यसभन्दा अगाडि कतिसम्म आएको थियो? 23सम्म आएको थियो। यसभन्दा अगाडि म्याक्सिमम झर्दा कति थियो? 21सम्म आएको थियो। यसभन्दा अगाडि म्याक्सिमम झराइ कति थियो? 14सम्म थियो। यतातिर पनि कति थियो? 11सम्म थियो। मनी फ्लो इन्डेक्सबाट पनि बजार पुरै ओभरसोल्डमा प्रवेश गरेको कुरा जानकारी गराउँछ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। यसरी विभिन्न टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा बजार ओभरसोल्डमा प्रवेश गरेको छ। अब वान क्यान्डललाई फलो गरेर तपाईँले बाई गर्ने नगर्ने डिसिजन गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै तपाईहरुले यो स्मार्ट वेल्थको स्मार्ट चार्ट र स्मार्ट वेल्थ भन्ने प्रोडक्टलाई सब्स्क्राइब गरेर अध्ययन अनुसन्धानमा शेयर बजारलाई जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने एआई चार्टमा तपाईँले 50% छुट पाउनुहुन्छ अहिलेलाई यो एआई चार्टमा, र स्मार्ट वेल्थमा चाहिँ तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतको एउटा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन खोज्दैछु। यसको चाहिँ फन्डामेन्टलबाट हेर्दाखेरि पब्लिक सेयर 1.68 करोड युनिट 49% रहेछ भने प्रमोटर सेयर चाहिँ 1.75 करोड युनिट 51% रहेछ।
र यो कम्पनी जम्मा यसको पेड अप क्यापिटल 3 अरब 43 करोडको रहेछ भने यता चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट 11.46 यसको इपिएस रहेछ। एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युबल भने बढी रहेछ 14.72% यसको चाहिँ के अरे प्रतिशत होइन पैसा चाहिँ इपिएस रहेछ। नेटवर्थ 150.71 रहेछ, राम्रै भन्नु पर्यो। एनपिएल 5 भन्दा बिलो छ तर 5कै नेरोफेरोमा छ। पी रेसियोबाट थोरै ओभर भ्यालु देखिन्छ, पिबिबी रेसियोबाट फेरि अन्डर भ्यालु छ। आरओए 7.70 छ भने आरओए 0.62 रहेछ। ग्रोथ रेट गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा यो डेभलपमेन्ट ब्याङ्कले 96.110% आफ्नो नाफा बढाउन सफल भएको रहेछ भने पिइजी भ्यालुबाट हेर्दाखेरि एकदमै अन्डर भ्यालुमा रहेछ, बिलो 1 भएको बेस्ट मानिन्छ, अन्डर भ्यालु मानिन्छ। यो 0.36 रहेछ। कन्फिडेन्स लेभल यसको बियरमा प्रवेश गरेको अवस्था देखिन्छ भने आजको दिनमा यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि 13 नम्बर ब्रोकरले 11.20 के बेचेको रहेछ। वान विकबाट यसलाई विश्लेषण गर्दा वान विकमा चाहिँ 62 नम्बरले अलिकति बढी बेचेको रहेछ, 20.52 के बेचेको रहेछ भने आज बाई गर्ने ब्रोकरमा 40 नम्बर, 45, 57, 32, 33 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 13 नम्बरले आज 11,250 किता सेल गरेको छ, 43ले, 34ले, 45ले सेल गरेको रहेछ भने यता एक महिनाको होल्डिङलाई हेर्दाखेरि 35ले 1,60,000 किनेकोमा अझै पनि 50.52 के होल्डमै छ। 94, 34, 26, 44 लगायतका ब्रोकरको होल्ड छ भने आज सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहे। ब्रोकर जोनमा आजको दिनमा कुन ब्रोकरले कुन कम्पनी एकदमै बाई फेभराइट बाईमा राख्यो र कुन ब्रोकरले कुन कम्पनी फेभराइट सेलमा राख्यो, एनआरएन 58को लगायतका यी कम्पनीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यी चाहिँ फेभराइट बाईमा परेका कम्पनीहरू ब्रोकरको नजरमा। त्यसै गरी आज ब्रोकरको नजरमा सेलमा फेभराइट परेका कम्पनीहरू कुन कुन छन् भनेर पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यस्ता कम्पनीहरू आज सेलमा परेका रहेछन् भन्ने कुरा तपाईँले यो चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गर्नुभयो भने यस्ता प्रकारका फिचरहरू बुझेर अध्ययन गरेर सेयर कारोबारमा सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्ट लिने हो भने डायमन्ड प्लस एकदमै राम्रो छ भनेर हामीले भन्दै आइराखेका छौँ। र यो Shangrila development bank development banking sector अन्तर्गत पर्ने भएको हुनाले डेभलपमेन्ट ब्याङ्कले धेरैचोटि सङ्घर्ष गरेको, यहाँ दुईचोटि सङ्घर्ष गर्यो सकेन, यहाँ पनि 3-4 चोटि सङ्घर्ष गर्यो सकेन, यहाँ पनि 3 दिनसम्म सङ्घर्ष गर्यो सकेन, यहाँ पनि धेरै सङ्घर्ष गरेर यो 6020 देखि 6300 को जुन रेसिस्टेन्ट थियो त्यसलाई तोड्न नसकेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि तल झरिराखेको छ। र यो लेभलबाट भन्दा पनि आज एउटा यतातिर यो 5600 तिरको सपोर्टलाई तोड्दै अब यसको यो चाहिँ कतितिर आउन सक्ने सम्भावना देखियो त भन्दा 5300 तिर आउन सक्ने सम्भावना देखियो। त्यहाँभन्दा तल गयो भने 4800 देखि 5000 को यात्रामा यो जान सक्छ। तर यहाँबाट फर्केला, यता ट्रेन लाइन पनि छ, यता एसएमएमए 100 डेजको लाइन पनि छ भन्ने कुरा मैले यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको बारेमा जानकारी गराएँ। आजको दिनमा यो एआइचेटको बाई लिस्टमा परेका 6वटा कम्पनी मात्रै छन्। एउटा डोल्टी भन्ने कम्पनी बाई लिस्टमा पर्यो। किन बाई लिस्टमा पर्यो भन्नुहुन्छ भने यो सपोर्ट जोन रहेछ यसको। यो सपोर्ट जोन भनेको 663 देखि 697 को एरियाबाट यो फर्केर माथि जान खोज्दै गरेको अवस्था रहेछ। र यसले के भन्यो भन्दा यो रेन्जमा किन 805 देखि 840 मा बेच, एक रिस्क हुँदा 4.60 रिवार्ड छ र 665 भन्दा बिलो गयो भने बेच स्टप लस हान भनेर यसले हामीलाई जानकारी गराएको रहेछ। र आजको दिनमा कतिवटा कम्पनी सेल लिस्टमा पर्यो त भन्दा 47वटा कम्पनी सेल लिस्टमा परेका रहेछन्। तपाईँले यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई विभिन्न प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरि यसको पनि पुरै डाउन ट्रेन्ड सुरु भएको रहेछ। यताको जुन लो थियो त्यही लोतिर आइपुगेको छ र एउटा स्ट्रङ सपोर्ट जोनमा यसको अब 395 देखि 403 को एरियामा यसको सपोर्ट रहेछ। त्यहीँनिर 0.618 पनि रहेछ। हेरी यो लोबाट यो हाईमा फेबोनासीको सपोर्ट तान्दाखेरि र क्यान्डलहरूको पनि यतातिर धेरै समयको रेसिस्टेन्स अनि सपोर्ट, यताको सपोर्ट, यतातिरको सपोर्ट, यी क्यान्डलहरूको रेसिस्टेन्सको एरिया पर्दो रहेछ। 0.618 पनि पर्दो रहेछ। अब यहाँबाट फर्किन्छ कि भनेर आशा गरौँ, तर हामीले फर्क्यो भने वान क्यान्डललाई आधार मानेर बल्ल बाई गर्नुपर्छ। र यहाँ भोलि ग्रिन क्यान्डल बन्यो, यहाँबाट फर्क्यो भने पर्सि चाहिँ हामीले कस्तो क्यान्डल बन्छ, भोलिको ग्रिन क्यान्डलभन्दा माथि क्लोजिङ दियो भने बल्ल बाई गर्न सक्छौँ। र एउटा सपोर्ट जोनमा, डिमान्ड जोनमा चाहिँ यो आइपुगेको कुरा तपाईँलाई अवगत गराउन चाहे। यदि यो पनि तोड्यो भने फेरि यसको पहिलाको लो भनेको 370 देखि 380 सम्म झर्न सक्ने सम्भावना हुन्छ, अझै 100 अङ्कले झर्न सक्ने सम्भावना हुन्छ। तर एउटा स्ट्रङ सपोर्ट जोनमा आएको हुनाले यहीँबाट फर्किन्छ कि, नेप्से फर्क्यो भने, यो सेक्टर फर्क्यो भने यो पनि फर्किन्छ कि भन्ने आशा गर्न सकिन्छ। र आज मजाको बेरिस क्यान्डल फर्मेसन गरेको छ, 9.35 अङ्कले घटेको छ। यस्तो प्रकारको लामो बेरिस क्यान्डल फर्मेसन गरेको छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने भोल्युम त्यति राम्रो छैन, आज चाहिँ सेलिङको छ तर एभरेज लाइनभन्दा तलै छ भोल्युम। पिभोटबाट हेर्दाखेरि S1 मा सपोर्ट लिन खोजेको जस्तो अवस्था देखिन्छ, जहाँ क्यान्डलस्टिकहरूको सपोर्ट छ त्यही S1 रहेछ पिभोटको, सुपर ट्रेनको यहाँनिर सेल सिग्नल दिएको, अब चाहिँ बाई सिग्नल दिएको छैन भन्ने कुरा मैले राख्न चाहेँ भने यसको सपोर्टबाट हेर्दाखेरि हामीले जहाँ क्यान्डलस्टिकको सपोर्ट बनाएका छौँ त्यही यसले 395 मा सपोर्ट बनाएको रहेछ चुकुलले। रेसिस्टेन्स चाहिँ हामीले जहाँ क्यान्डलस्टिकको रेसिस्टेन्स बनाएका छौँ 452 देखि 455 मा यसले रेसिस्टेन्स बनाएको छ। हाम्रो क्यान्डलहरूको रेसिस्टेन्स चाहिँ 450 देखि 460 मा छ। यतातिरको यतातिरको यतातिरकोलाई आधार मान्दा र यो हाई र यो हाईलाई आधार मान्दा यहाँ एउटा रेसिस्टेन्सको ट्रेन्ड लाइन पनि देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियोबाट तपाईँलाई के फाइदा भयो, के ज्ञान आर्जन भयो, भिडियोलाई के रेफरेन्सको रूपमा प्रयोग गर्न सक्ने हुनुभयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग र साथ दिनुहोला भन्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर साथी बनेर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यतातिर आउन सक्नुहुन्छ र सेयरका कुराहरू सेयर गर्न सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।